गाउँ राम्रो देख्यो भन्ने क्या त्यो यो गाउँलाई म माया गर्छु भन्ने, हाम्रो गाउँको डन हो म भन्ने त्यो यसो के
अँ।
यसो के सुन्नु न,
अँ।
हाँस्नु मात्रै आतुरी। निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन भन्ने।
अँ।
ठिक्क ठिक्क त राम्रै छ त्यो नि, एकताल त गीत न
अँ। ल।
है, हुन्छ खै भने
हस्।
हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ। यति सम्झिनु भने साह्रै हुन्छ, सम्झिनु।
ल त यसो क्या त्यो हम फैलेर मरौँ के त्रिशुलीको पानीमा, घरमा जाउँ सौता छ मै त शनिमा भन्ने। पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भयो तिमीले रुवाएको भन्ने त्यो सम्झना आइरहने, सम्झु मलाई जन्म तु खाइरहने, पानी कुवाको पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भयो तिमीले रुवाएको।
वाह वाह, हो।
त्यो हो हेर्नु त हो भन भनौँ,
उहुँ। अँ, हो भन।
ल हुन्छ।
त्यो राम्रो, त्यो राम्रो छ,
निष्ठुरी आउँछ आउँदैनौ। अँ। दामी छ।
अलि मिलाउँछु नि यसो क्या त्यो
ल, तपाईँ बलियो हो नि त।
यसो त्यो हो ल त हो भन यसो कस्तो यसो क्या सुन्नु न,
अँ।
हाँस्नु मात्रै आतुरी। हो भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन भन्ने।
अँ।
ए जिउँदो लासको मसनघात पाएन, बुबु आमा भइगुनी चाहिएन, आउँछ आउँदैन। हो भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन भन्ने।
अँ।
हो भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन।
ल, बबाल बब्बाल आयो।
दुई
दुईचोटि भयो, दुईटा गीत भयो।
अब कुन रे,
अब कुनै
अब त्यो अर्को कुन छ हो,
बन्दीपुर जाउँला भन्ने छ नि त, कस्तो राम्रो।
कुन
बन्दीपुर जाउँला, सँगै बसौँला, क्यामेराले सेल्फी खिचौँला।
बरु त्यो होइन कि त्यो
अँ।
उल्टी हानिदिन्छ नि,
अँ, उल्टी हान्ने गीत।
के रे के पो भन्थ्यो कि त्यसलाई, त्यो हाम फालेर भन्थ्यो
ए, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा।
त्यो नि अलि ठिक्क ठिक्क त राम्रै छौ।
अँ
त्यो नि एकताल त गीत न।
ल
है हुन्छ खै भने
हस्
हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ। यति सम्झिएन भने साह्रै हुन्छ, सम्झिनु।
ल त यसो क्या त्यो हम फैलेर मारौँ के त्रिशुलीको पानीमा घरमा जाउँ साउता छ मै त शनिमा भन्ने त्यो हम फैलेर मारौँ के त्रिशुलीको पानीमा घरमा जाउँ साउता छ मै त शनिमा।
त्यो पनि राम्रो भयो।
हेमराजलाई कुङफु पनि आउँछ, कुङफु पनि आउँछ।
कुन
कुङफु खेल्न आउँदैन? कुङफु।
फाइट हान्न आउँछ रे हेमराजलाई।
अब कुन रे
अब कुन गाउने ल?
कति भयो अहिले?
अहिले 3 भयो। हेमराजलाई तिर्खा लाग्यो क्या?
अब कुन छ हो या?
बन्दीपुर जाउँला भन्ने पनि बाँकी छ, छैन त? छ नि त, धेरैवटा गीत छ नि।
ए त्यो आकाशैमा गीत आयो
आकाशमा छैन,
छैन गाउनु।
भन्न,
छैन।
छैन छैन।
त्यो गीत आउने होला नि,
हुन्छ,
त्यो नि राम्रो त हो।
राम्रो छ नि त्यो त, कस्तो राम्रो छ।
आकाशैमा भन्ने के यसो त्यो यसो त्यो त्यो यसो आकाशैमा लाई त लाई आकाशैमा जुन र ताराले तिमी हामी मसँग हुनाले बलै गर्यौ त आँखामा बस्या भई लजाउने त्यही आँसुले के गराउने स्त्री मुटुभित्र छौ भन्ने त्यो आँखामा बस्या भई लजाउने त्यही आँसुले के गराउने स्त्री मुटुभित्र छौ।
अँ अँ हो हो। ल ल अलिकति बिचतिर बस्नु पर्ला क्या बिचतिर चाहिँ।
कति हो?
यहाँनिर जान्न हेमराज,
कति भयो?
चाडा भयो।
अहिले 4 चोटि भयो, 4 भयो।
चारवटा।
कति छ कति छ उहाँसँग? 10-15 वटा छ।
गीतको खानी नै छ नि।
हो त्यहाँ हो।
ल
हेमराज गीत मात्रै गाउने, कुरा पनि गर्ने?
अलिअलि कुरा पनि गर्नु पर्यो।
कुरा केही नगर्ने?
अलिअलि गरिहाल्नु अहिले लास्टतिर।
कुरा छ नि।
अब एउटा गीत गाइदिनु अनि त्यसपछि रमाइलो कुरा गर्नुपर्छ।
कुरा गर्नुपर्छ।
अब एउटा गीत बाँकी। चुड्के चुड्के, अब चुड्के फास्ट।
के को चुड्के?
छिटो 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 मादल बजाउने गीत क्या अब बसेर ननाचिकन मादल बजाउने गीत
एकदम एकदम।
के हो र
कुनै एउटा त्यस्तो खालको के।
त्यो हल्तुङमा गीताको
अँ हुन्छ
भन्न
हुन्छ।
हुन्छ।
यस्तो जाल हान्छ नि,
अँ
माछी जालैमा।
जरेलीले जाल हान्यो।
अहिले मिलाइहाल्छु नि,
अँ हुन्छ।
जहिले नि कोहीले नि भन्नु पर्दैन,
अँ
मैले जानिहाल्छु।
अँ ल हस्।
ल है त, यसो के जरेलीले जलाइन आउँछ ती दुबैन, दुरु दुरु रोइरहन्छ यो मन, दौला मलाई कुसैको लली जुबान भन्ने
अँ
आहा।
त्यो। आकाशैमा जुन र ताराले, जुन र ताराले भन्ने के त्यो।
अँ
तिमी हामी मसँग हुनाले जरेलीले जलाइन आउँछ ती दुबान, दुरु दुरु रोइरहन्छ यो मन, दौला मलाई कुसैको लली जुबान भन्ने त्यो।
अँ
फेरि सम्झना है त्यो यसो
अँ फेरि सम्झना। ल ल।
यसो क्या सम्झना आइरहने, सम्झना आइरहने भन्ने, सम्झौ मलाई जन्म त खाइरहने जाने, जरेलीले जलाइन आउँछ ती दुबान भन्ने, दुरु दुरु रोइरहन्छ यो मन, देउला मलाई कसैको लली जुबान।
अँ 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 ल
अब अलिकति सम्बोधन गरेर कुरा गर्ने हो भाइसँग, त्यो अलिकति कुरा गर्ने भाइको।
हेमराजको चाहिँ गुलेली खै त, गुलेली
कति भयो?
हेमराज
5 चोटि भयो।
गुलेली छोडेर आउनुभयो।
अब गीत गाएर सकियो होइन, अब गीत गाएर सकियो, अलिअलि रमाइलो कुरा गर्नु पऱ्यो क्या अब,
उता सुन्नु अरे, गफ गर्नु ल।
के गर्ने?
रमाइलो कुरा गर्ने है।
हेमराजजी, ऊ यहाँ अघि नाचेकोमा उभिनु त, ऊ
अब
यता जानु त हेमराज, अघिको
यहाँ
अघि त्यो बिचमा जानु त।
ठाउँमा उता जानु न।
हेमराज चाहिँ यहाँ बिचमा बस्नु, बिचमा
बिचमा बिचमा बस
कता
त्यता
भए नि होइन, छेउमा भए नि बस्ने होइन।
अघि नाचेकोमा।
कहाँ त नि?
यहाँ बिचमा बस्नु पऱ्यो अरे साथीहरू।
हो त्यही हो, गुड।
हो
यहाँ
अँ गीत मात्रै होइन, अब कुरा पनि गर्ने
अँ
अलिअलि मिठो कुरा पनि गर्नु पर्यो है।
कुरा नगर्ने त हेमराज।
अनि हाम्रो हेमराज भाइको बुढी चाहिँ ससुरालीमै छ कि घरमा राखेको छ अहिले, के छ अवस्था? हजुर
अहिले ऊ अहिले मैता गएको छ
हजुर। ए माइत राखेर ल्याएर आउनु पर्छ नि त, रमाइलो हुन्थ्यो।
होइन त, आफै गएको हो मैता त सासू ससुरा बुढी के अरे भान्जा भान्जी छोरी छोराछोरी सबै गएको हो के
ए ए ए ए धेरै हुनुहुने रहेछ त।
टिका लाउनु।
ए टिका लाउन गएको। ए अब अर्को पटक ल्याएर आउनुपर्छ,
अहिले
अर्को पटक आउँदाखेरि फेरि ल्याएर आउनु पर्यो बुढाल।
त आयो होला अहिले।
ए अनि हाम्रो हेमराज भाइसँग गुलेली पनि थियो त, आज त खोइ गुलेली ल्याउनु भए रहेनछ।
अचेल त बोक्दैन,
हाम्रो त यहाँ चराहरू धेरै छन्, बासिरहेछन् साइडमा।
बोक्यो भए त देखिहाल्थ्यो नि।
यहाँ त शिकार खेल्न पनि रमाइलो हुन्छ, चराहरू थुप्रै देखिन्छन्। अनि गुलेली ल्याएको भए रमाइलो हुन्थ्यो।
उसो त्यो मार्स्याङ्दी भनेर गीत
हुन्छ हुन्छ, हुन्छ, गाइदिनुहोस्।
त्यहाँ त फेरि बजाउने र गीत आउने त्यस्तो मिल्दैन पो, गीत मात्रै हो।
हुन्छ। हुन्छ, गीत मात्रै गाइदिनु न त।
ल।
हुन्छ।
त्यहाँ त अलि मिल्दैन कि।
ए।
मिल्यो भए त गरिदिन्थ्यो।
हजुर हजुर।
यसो के त्यो मर्स्याङ्दीमा फुल बगाउ भयो भन्ने, सँगै बस्न पाएन निर्माया एउटै दरी पासो लगाउ भयो भन्ने।
ओहो, ल हुन्छ हुन्छ हुन्छ, धेरै राम्रो।
सँगै बस्न पाएन निर्माया एउटै दरी पासो लगाउ भयो भन्ने।
साह्रै मिठो छ यो, बुढीको सम्झनामा होला होइन? बुढीको सम्झनामा।
त्यो अच्छा त्यो के रुम्सीको गीत।
हजुर। हुन्छ हुन्छ।
रुम्सीको गिराएकै छैन।
ए हुन्छ, गाउनु न गाउनु।
त्यो केटाहरूले गिराएको के।
ए पहिला एकपल्ट गाउनु भएको थियो है अस्ति नै कहिले पनि?
होइन, त्यो अर्कोचोटि आउने बेला त गिराएको थियो।
ल गाइदिनुहोस्, सुनाइदिनुहोस्।
त्यो रुम्सीको के।
हुन्छ हुन्छ।
त्यो फुलैको रस पनि भन्ने के।
ए राम्रो छ त त्यो त।
अलि मिलाइहाल्छु नि।
हस् हुन्छ।
यसो त्यो।
हजुर।
त्यो फुलैको रस पानी टिपौँ भने लगाइरहन्छ म पनि उडी जाने जित भन्ने। त्यो
आहा, कति मिठो गीत।
नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट भन्ने। त्यो हान्यो छुरी मुटुमा लाग्यो घाउ धोका दिने पापीको रहेछ दाउ उडी जाने जित भन्ने।
ओहो हो हो हो। अनि यही गीतमा मुहानी बस्या हो क्या हो? आहा
नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। यस्तो गर्ने।
आहा, साह्रै मिठो गीत सुनाउनु भयो। अनि मैले देखाएको थिएँ कि हेमराज भाइलाई त्यो कपडा यताउता लिएर गएको। अनि दाइको छोराछोरी पनि छ है तपाईँको? कत्रो छ अहिले बाबु नानी?
छ होइन, एउटा अलिकताले लामो छ, एउटा अलि छोटो छ कि।
ठुलो छ, राम्रो छ अहिले? हजुर। भनेपछि त तपाईँ आफूलाई त भ्याइसकेछ नि त, अग्लो अग्लो भइसकेछ नि त, आफू बराबर भइसकेछन्।
दिदी भाइ हो के।
ए
हामीलाई त काका हो।
काका।
उनीहरूलाई मैले छोरी पर्छ
ओहो। अनि तपाईँ त यस्तो कला भएको मान्छे, अनि देश विदेशबाट सारा संसारभरिबाट हेरिरहेका छन्, अनि तपाईँले चाहिँ कसलाई मन पराउनुहुन्छ त अलिकति भन्दै राम्रो हुन्थ्यो।
होइन। त्यो
तपाईँलाई मन पराउने त थुप्रै होला नि गाउँमा।
मणिराजको छोरीलाई,
ए ल, मनकै कुरो खोल्नुभयो। यसरी त साथीलाई मात्रै भन्थे, हामीलाई पनि भन्नुभयो, एकदम रमाइलो। हेमराज भाइ चाहिँ।
मणिराजको छोरी ल्याउने हो कि।
ए अनि तपाईँलाई चाहिँ अरूले मन पराउँछन् होला नि, अरू धेरै होला नि मन पराउने?
अन्त धेरै थियो, अलि बच्चाहरू मात्रै छ। अनि सबै हाम्रो गाउँले त त्यो केटी, हाम्रो गाउँको केटीहरू सबै बच्चाहरू पहिला गइहाल्यो
हजुर। ए अनि बच्चैमा बिहे गरिदिन्छन्?
होइन क्या। त्यो मणिराजको छोरी अलि ठिक्क अलि लामो छ क्या।
ए हजुर हजुर, तपाईँलाई सुहाउँदो छ है?
त्यो उसको नाम मनिषा हो।
ए मनिषा हो। अनि भनेपछि मनिषा तपाईँसँग मिल्दोजुल्दो छ?
के अरे मनिषा हो होइन त।
मनिषा हो नाम
हजुर हजुर।
ए कतिको राम्री छ, कतिको राम्री हुनुहुन्छ उहाँ?
राम्रो थियो। अर्को नाम अर्को सबिना हो।
ए अनि मनिषाको मन कस्तो छ, राम्रो छ? तपाईँलाई माया गर्नुहुन्छ?
ऊ त खालि साबुन किन्दै ऊ खालि नुहाइरहन्छ
ए अब यहाँबाट घर गइसकेपछि साबुन किनिदिनु न त नुहाउनलाई, पैसा टन्न कमाउनु पर्यो।
होइन। अहिले गासी किनिदिउँला
अनि साबुन किनिदिनु पर्यो, बास्ना आउने साबुन के, बास्ना आउने, नुहाएपछि हरर बास्ना आउने हो।
त नि त्यही त नि, त्यही किनिदिने हो।
अनि फलफुल किनिदिनु पर्यो, काठमाडौँको फलफुल लगिदिनु पर्यो, फलफुल केही खानेकुराहरू मिठाईहरू लगिदिनु पर्यो, मिठा मिठा
कस्तो मिठाई त रुचाउन्न पो,
नलैजाने?
भयो।
मिठाई
ए रुचाउँदैन उहाँले? ए ए ए
रुचान्न के, त्यो नहुने त्यो बिस्कुटहरू चौचौ अन्त त्यही पाउरोटीहरू सबै सब तिनीहरू मात्रै रुचाउँछ।
हजुर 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 हजुर। ए अनि अरू गाउँका केटीहरूले लभ पारेको छैनन् तपाईँलाई?
अरूले त पारेको छैन त्यो।
हजुर।
अरू केटीहरूले त मलाई त अलिक पारेको त छैन, पारेको छैन।
प्रपोज त गरेको छैन नि? हजुर
अब बरु मलाई उनीहरू त्यो नपार्नेहरूले बरु भाइ भन्छ के,
हजुर। ए भाइ बनाएछ त्यसो भए।
बरु त्यो ल्याएकोले बरु बुढा भन्छ।
ए बुढै भन्छ? ए ल्याएकोले चाहिँ बुढा भन्ने, अरूले चाहिँ भाइ भन्ने। ए आदरणीय दर्शकबिन, आज हामी सम्पूर्ण टेलिभिजनसँग हेमराज भुजेल भाइ हुनुहुन्छ, एकदमै मिठो इन्टरटेनमेन्ट दिइरहनु भएको छ। उहाँले यो गीत गाउनुभएको छ, डान्स गरेर देखाउनु भएको छ र उहाँले माया प्रीतिका कुरा पनि गर्दै हुनुहुन्छ। आज हामी सम्पूर्ण टेलिभिजन एकैसाथमा छौँ र हाम्रो हेमराज भुजेल भाइको स्वास्थ्य लाभको कामना गर्छौँ। अनि तपाईँ औषधि गर्न पनि आउनुभएको अरे हो? अनि के छ त अहिले अवस्था, डाक्टरले के भनेको छ?
अहिले ए डाक्टरले हस्पिटल त जानु त भएको थियो, के अरे डाक्टरले के अरे भाइ यता आऊ त भन्यो।
हजुर हजुर हजुर
पहिला एकपल्ट बोलायो मलाई के, त्यो नजिकै के अरे यहाँ बस्नु त भन्यो, त्यो कुर्सीमा के त्यो त्यहाँ यहाँ बस्नु त भन्यो।
हजुर हजुर हजुर। ए कुर्सीमै बस्नुहोस् भन्यो? हजुर
म अलग्ग बस्यो।
हजुर
अन्त बसेर बल्ल त्यो के के गरेको थियो, दबाईहरू जस्तो गरेको थियो त्यो के अरे मलाई अन्त बल्ल भ्याएर ल भाइ एकपट्टि बस्नु त अर्को कुर्सीमा भन्यो।
हजुर हजुर
के अरे अर्को कुर्सीमा म बस्यो।
हजुर हजुर।
बल्ल मलाई भ्याएर बल्ल बल्ल बाउलाई बल्ल गरेको
ए ए अब कति दिनपछि आउनु भनेको छ त हस्पिटलमा?
बाउलाई। अब
हजुर
बाउ त आयो, बाउ न अब लिएर नआउनु लु, आउने बेला अर्कोचोटि आउने बेला आमा छोरा आउनु भनेछ।
हजुर हजुर।
आमा छोरा के, अब त्यो घरको आमा के,
ए ए आमालाई ल्याएर आउनु भनेको छ? ए गाउँको आमा ल्याएर आउने।
मेरो आमा के।
ए तपाईँको आमा? ए अर्को पटक आउने बेला आमालाई ल्याएर आउनु होला, ठिकै छ।
ल ल होइन, आमा छोरा आउने हो के।
ए आमा छोरा आउने हो?
ठिक्क त्यो कुर्सीमा बस्यो अन्त बल्ल आउने के।
हजुर। ए लौ ठिक छ। अब एकपटक हाम्रा दर्शकलाई हामीलाई खैरेनीमा गेट भन्ने गीत छ तपाईँको मिठो, त्यो त आज गाउनै बिर्सिनु भयो। खैरेनीमा गेट आउँछ के छ, तयारी छ? खैरेनीमा गेट भन्नुभएको थियो नि, अन्तै दिल बस्यो कि निर्माया हुनै छारे भेट। आज तपाईँ काठमाडौँ हुनुहुन्छ अनि तपाईँको माया गाउँमा हुनुहुन्छ, त्यही भएर खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छारे भेट। ल एकपल्ट रन्काइदिनुहोस्, रन्काइदिनुहोस्।
त्यस्तो त अलि मिल्दैन।
ए हुन्छ, जसरी मिल्छ त्यसरी मिलाउनुहोस्।
त्यो होइन त, त्यो यस्तो गिरायो, यस्तो गरेर गिरायो होइन कि त्यो दुई चार महिना भन्दै
हजुर हजुर। ए ए ए हजुर।
गाएको छैन, त्यो गएको छैन।
त्यो गएको छैन।
हो त्यो गिराम
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
त्यो त्यो त झन् खतरा छ।
आहा, कति राम्रो छ ल। त्यो झन् खतरा छ, राम्रो छ।
खतरा छ, हो त्यो खतरा छ, त्यो चाहिँ खतरा छ। आज गाउँमै बुढीले सुन्छ त्यो त।
मेरो आमा नि त्यहाँ बस्दै करा छ।
अँ हो।
ऊ
आहा, गुलेली ल्याउन छुटेछ के?
अहिले नपुग्ने हो कि?
ए
बुरुगासी हाल्ने हो कि?
ए हुन्छ, ल खतरा गीत ल गाइदिनु।
अन्त हान्ने बेला मैले एक तालमै झारिदिन्छु।
ए अब अर्को पटक त्यो गुलेली ल्याएर आउनुपर्छ।
अघि यसो गरेँ होइन?
ल अब यस्तो खालको गीत त्यो खतरा गीत।
यसो दुई चार यसलाई त यसो के दुई चार महिना नभन्नु मायाले एकछिन पनि कुर्नै गाह्रो भो भन्ने।
हस् हस्। आहा, हो नि हो नि।
सम्झना आइरहने, सम्झना आइरहने, सम्झौ मलाई जान्नु त खाइरहने, रुमाल चुनलाई जाऊ बैनालाई भन्ने।
आहा, खतरा खतरा।
मेरो बिगर्ने सुर छैन पर्खा सानो दुई चार महिनालाई भन्ने।
आहा।
अहिले मेरो बिगर्ने सुर छैन पर्खा सानो दुई चार महिनालाई।
अब क्लोजिङ गराइदिनु।
यस्तो गर्ने।
आहा, अब अर्को पटक आमालाई ल्याएर गाउँबाट आउने, हामीले यहाँ एउटा मादल रेडी गर्छौँ, मादल बजाएरै खिचौँला है।
ल ल।
आदरणीय दर्शकवृन्द, आज हामी सम्पूर्ण टेलिभिजनले हाम्रो हेमराज भुजेलको रमाइलो कार्यक्रम, रमाइलो भिडियो खिच्यौँ र यो अन्तर्गत हामी यो भिडियोलाई यहीँ अन्त्य गर्दैछौँ। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक